बिगारिदिन्छ क्या अब अफिस नलागेपछि खाइदिएर पो गर्छ त।
हरेक बार खाना चार भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन। अनि कति बढेको छु म त 47 46 को मान्छे हो नि त, हेर्नु त।
म भन्दा कम रहेछ। ए म भन्दा त कमै रहेछ हौ।
53। हेलो नमस्ते सबैजनालाई।
नमस्कार।
उहाँ चाहिँ मेरो दिदी। आज चाहिँ म फेरि गाउँमै छु नि त, अनि म आज चाहिँ नयाँ भिडियो लिएर आएको छु। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज पनि गाउँको टुर हुँदैछ हाम्रो चाहिँ। उता चाहिँ सोल्टिनी हुनुहुन्छ, अनि सोल्टिनीको पनि युट्युब च्यानल छ, सबैजना सब्सक्राइब गरिदिनु होला। सबैजना राम्रो राम्रै। म चाहिँ के भएर यस्तो झुसुक्कै भएको।
मार्गीले कस्तो हेरेको म चाहिँ हामी जाने गाउँ त हेर्नु त
हामी जाने गाउँ त ऊ तलनिर हो, तर उयो देखिँदैन।
देखिँदैछ, देखिँदैछ यहाँबाट।
हामी चाहिँ यो तलको गाउँमा जाँदैछौँ, त्यहाँनिर नजिक गएर पनि देखाउँछौँ।
धान नै धान।
हामी बसेको चाहिँ अलिक हाइटमा पर्छ, हामी जाने चाहिँ अलिक तल हो।
हामी 1600को हाइटमा छौँ।
आमामा हल्लिएर फेरि 1600 मिटरको हाइटमा हो। ए ऊ तल रहेछ, धान पाक्नु थालेछ नि।
र यहाँबाट देखिँदो रहेछ त के, त्यहाँबाट केही केही गरेको हामी चाहिँ। अन्त म चाहिँ कहाँबाट पो मजाले देखिन्थ्यो भन्छु, यहाँबाट पनि फेरि बार बारेछ नि त
अनि हामी चाहिँ
हामी गएको घर पनि देखिँदैछ हौ तल, हरियो घर देखिँदैछ। हामी त्यत्रो त्यो तलकोमा पुगिँदैन, त्यसको माथितिर जङ्गलको छेउदी घर छ नि त्यहाँनिर हो। त्यो तल चाहिँ एक स्टेप तल हो, तर त्यसकै मासतिर त हो त्यहाँ होइन। त्यत्रो काटेर जानुपर्छ त्यो हरियो हरियो घरहरू काट्दै काट्दै त्यहाँ।
कस्तो मजाले धान। अनि ऊ तल
त्यो उ यहाँ त रुखको छेउको घरतिर जाने हो हामी।
रुखहरू सानो त्यो देवान गाउँको त्यही टोल हो, देखिँदैछ घर पनि हरियो छ नि त।
हरियै टिन लगाएको रहेछ होइन। ए ओके, अब फेरि नाच्नु न, पेट घटेको खुसियालीमा।
अप्ठ्यारो बाटो एकछिनमा देखाउँछ। सोल्टिनी सोल्टिनी चाहिँ पुरा आउँदैछ है।
हामी दुई कान्छी सोल्टिनी। ए हेल्प आइपुगेको। ए हामी चाहिँ ए यहाँ माथि चाहिँ प्रसुति गिरी हो।
यहाँ चाहिँ क्वार्टर हो, यो चाहिँ क्वार्टर हो।
होइन यहाँ त
फुलहरू फुलिराखेको छ। अस्ति मैले यहीँबाट फुल टन्नै लगेको थिएँ। उताबाट जाने छ बाटो चाहिँ। यो चाहिँ सङ्खुवासभाको मादी नगरपालिकाको माओवादी स्वास्थ्य चौकी हो। यो चाहिँ मेरो दिदीले काम गर्ने ठाउँ भन्नु पर्ला।
यसलाई चाहिँ डाँडा गाउँ भन्छ है।
यहाँबाट पनि त उता देखिरहेको त।
हामी त निकै हाइट मुनि आइसकेको छौँ नि त्यतिदेखि नै।
म चाहिँ आफ्नो झोला बोकेर आउँछु ल।
दिदीको अफिस यहाँ चाहिँ म त दिदीको अफिसको कामले नै जानु लागेको नि त तल। अनि दिदीको अफिसको काम पनि अनि प्लस अनि म पनि घुम्नुलाई, तर लास्टै हिँड्नुपर्छ अरे। अब म हेर्नु न फुलहरू कति धेरै तिहारको। वा अफिसमा रोपेको फुल रहेछ, कति राम्रो छ। अनि आज चाहिँ तल गएको
तपाईँले देखाउनु न हजुर।
अफिसवाली हाम्रो अफिस भिजिट गर्नु होला भन्नु न, हाम्रो
नफालिदिँदै छ,
अफिस भिजिट गर्नु होला। यहाँनिर चाहिँ
नगरौँ होला त्यस्तो। यहाँ खालि यही भइरहेको छ नि त, यस्तै सुत्केरीहरू आएर
पोषणको हरेक बार खाना चार,
पुछर पर्न नि केटाकेटीले यस्तै बिगारिदिन्छ क्या। अब अफिस नलागेपछि खाइदिएर पो गर्छ त।
हरेक बार खाना चार भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन भने मासुजन्य खानु पर्यो, अनि फलफुल र हरियो सागपात जन्य खानु पर्यो, अनि गेडागुडी पनि मिसाउनु पर्यो त्यसमा, अनि अन्न पनि। भनेको चाहिँ हरेक पटक चाहिँ यो चारवटा चिजहरू चाहिँ मिसिएको हुनु पर्यो, बुझ्नुभयो नि। अनि विकासको लागि यिनीहरू पनि आवश्यक छ।
माथिल्लोमा पुर्याइदिएछ तल्लोमा पुर्याइदिनु न।
पशुजन्य त फलफुलमा पो पुरा, फलफुल पो पुऱ्याएछ।
त्यो केटीले हौ हिजो अस्ति सुत्केरी आएको बेलामा, अफिसतिर भएको बेलामा
पशुजन्यमा चाहिँ साथीहरू हेर्नु है, मासु नै खानुपर्छ भन्ने छैन, अन्डाले पनि पूर्ति हुन्छ। अन्डादेखि फलफुलजन्य किनेर खानुपर्छ भन्ने छैन, आफ्नै बारीको हरेक चिजहरू हुन्छ। मान्छेको प्रत्येककोमा केरा पनि पाइन्छ, यो पाइन्छ, यो पाइन्छ, यति चिजहरूमा एउटा न एउटा चिज त पाइन्छ नि। भन्नुको मतलब यो सबै फ्रुट्सहरू खानु पर्दैन एकचोटिमा, यो भए पनि हुन्छ, यो भए पनि हुन्छ, कुनै पनि एउटा चिज खानु सकिन्छ। अनि तल्लोमा चाहिँ गेडागुडी जन्य, यसबाट चाहिँ जे पनि खानु सकिन्छ। दोकानबाट किनेर चना मटरमा मात्रै पाइन्छ भन्ने छ नि, फेरि थाहा छ दिदी, त्यस्तो भन्छ नि मान्छेले, चना मटरमा मात्रै पाउँछ भन्छ नि।
यहाँको उल्टा आइदिएछ गाउँमा चाहिँ। होइन, सबैमा गेडागुडी भनेपछि
तर यसमा चाहिँ हाम्रो घरमा जे कुरा अभाइलेबल छ त्यही, जस्तै भटमासहरू त प्रत्येकमा हुन्छ, अनि यो मटरहरू पनि हुन्छ, त्यो बोडीहरू हुन्छ, सिमी, त्यस्तो पाइन्छ। अनि यहाँ चाहिँ अन्नजन्य भनेको चाहिँ अन्न चिज, गहुँ, मकै, चामल, कोदो, हामीले सधैँ युज गरिराखेको चिज हो, तर युज गर्नु चाहिँ नजानेको कुराहरू है। चाहिँ के के बुझ्नुभयो कमेन्ट गर्नु ल साथीहरू। यो चाहिँ माओवादी स्वास्थ्य चौका मादी 8 सङ्खुवासभा, यो अफिस हेल्पर्सको नाम चाहिँ। अनि यहाँको कर्मचारी श्री कौशिला चौधरी भनेको मेरो दिदी, श्री विनिता तामाङ उहाँकै स्टाफ हुनुहुन्छ, अनि सिआई भयम कुमारी तामाङ, तारा गुरुङ, पाँचौँ र चौथो तह सुवासना तामाङ सिस्टर हुनुहुँदो रहेछ। कार्यालय सहयोगी चाहिँ। अनि यहाँको यो गाउँको
व्यवस्थापन समितिहरू
व्यवस्थापन समितिहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ बर्थिङ सेन्टर, ए यहाँ रहेछ बर्थिङ सेन्टर। यो चाहिँ
यता एमसिएच हो,
एमसिएच भनेको चाहिँ यहाँ गर्भ जाँच गर्ने ठाउँ।
परिवार नियोजन, गर्भजाँच सबै पर्छ यहाँ।
यहाँभित्र चाहिँ अहिले चाहिँ यो नेपाल सरकारले सबै फ्री गर्छ नि त, तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन।
कामी हस्पिटल।
आमालाई लाउने लुगाहरू अनि बच्चालाई सबै फ्रीमा आउँछ है त। त्यही भएर स्वास्थ्य चौकीमा अनिवार्य चेकअप गरौँ।
तिम्रो वेट नाप्ने, हामीले त नापिसके कान्छीले त। म त 1 केजी बढेछु नि दसैँ तिहारले।
खै हो, ए भ्याएकै छ होला मेरो 1 केजी। अब मेरो वेट हेर्नु होला। वेट अनि कति बढेको छु म त, 47 46 को मान्छे हो नि त, हेर्नु त।
म भन्दा कम रहेछ। ए म भन्दा त कमै रहेछ हौ।
53। पोषणयुक्त खानेकुराहरू खाउँ। यो चाहिँ ब्रेस्ट क्यान्सरको लागि चाहिँ चेक गर्ने तरिकाहरू छ। अब यसको बारेमा वर्णन गर्नु थुप्रै टाइम लाग्छ होला। यो चाहिँ पाठेघरको क्यान्सरको लागि हो। भिआइए जाँच चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा अहिले चाहिँ फ्रीमा जाँच हुन्छ है त। पाठेघरको मुखको क्यान्सरको लक्षणहरू के के हो, के के जाँच गर्नुपर्छ, कसरी भन्ने कुरा चाहिँ यहाँनिर छ। तपाईँलाई इच्छा लाग्छ भने मेरो भिडियोको कमेन्टमा पनि छोड्नु है त, भनिदिउँला जानेको कुराहरू चाहिँ। यहाँ चाहिँ औषधिको स्टोर के के पाइन्छ भनेर चाहिँ यहाँ सरर रहेछ।
स्टोर हो। स्टोरमा एकजना बहिनी पनि बसेर।
अनि यो चाहिँ बर्थिङ सेन्टर भनेको चाहिँ यो बच्चाहरू जन्माउने ठाउँ, स्टाफ रुम रहेछ यो, रुङ्ने ठाउँ,
यो स्टाफ रुम हो, सुत्केरीहरू गर्दाखेरि यहाँनिर
प्रसव कक्ष यहाँ रहेछ। Welcome to.
भएको उयो गरिराखेको छ क्या, यहाँ चाहिँ पस्नु मिल्दैन त यहाँभित्र।
ए हो त साँच्चै त, स्टराइल हुनु परेन।
खै छैन।
यो चाहिँ बेड हो, प्रसुति बेड।
भर्खर सुत्केरी भएर यहाँनिर आउँदाखेरि आएकै छैन छुट्टीको बेलामा।
के अरे
स्टार्टिङ चाहिँ कस्तो डर लाग्दो कि, डर लाग्दो क्या, डरै लाग्दो भने अझै
के के चाहिँ
हस्पिटलहरू
ए के बत्ती बालेको छुइनँ।
जाउँ। यहाँ चाहिँ
पिएनसी हो, सुत्केरी भइसकेपछि बाहिर राख्ने र वेटिङ रुम हो, वार्ड हो।
पछि भइसकेपछि वार्ड।
तर निकाल्छ होला यहाँ अफ हुन्छ अहिले। जाउँ अब हामी चाहिँ हिजो अस्ति भर्खर सुत्केरी भएकोलाई हेर्नु जाँदैछौँ नि त आज।
हामी चाहिँ पिएनसी भनेको चाहिँ त्यो सुत्केरी भइसकेकोलाई चाहिँ फेरि केयर गर्नुपर्ने हो क्या। पोस्टनेटल भनेको चाहिँ जन्मिसकेर होइन
24 घन्टासम्म हस्पिटलमै राख्छ,
के कस्तो छ भनेर घरमै गएर स्वास्थ्य शिक्षा दिने, भिजिट गर्ने हो।
3 दिन र 7 दिनमा चाहिँ भिजिट गर्नु पर्यो।
अनि हाम्रो दिदी चाहिँ नर्सिङतिरको हो, अनि उहाँले चाहिँ सबै हेर्नुहुन्छ नि त सुत्केरी बच्चाहरू। हे हे मेरो दिदीको अफिस भिजिट पनि मैले गराएँ ल। हो, आउँदै हुनुहुन्छ नर्सवाली।
झोला बोकेर अब छुट्टीमा पनि के गर्नु अब म त अस्ति त्यो भिडियो बनाऊँ भनेको 24 घन्टा ड्युटी हुन्छ यसरी।
पिएनसी ब्याग बोक्नु पर्यो। अनि उहाँ चाहिँ मेरो सोल्टिनी, मेरो दिदीको नन्द हो नि त। अनि हामी चाहिँ सोल्टिनी, हामी त कति हिँड्छौँ नि जहिले, सानोदेखि हिँडेको। माओवादी स्वास्थ्य चौकीको भिजिट गराएँ है साथीहरूलाई।
यस्तै त हात्ती खाएको रहेछ त, हामी हात्ती खाएको।